सहकारी ठगी लगायतका मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई 1 करोड धरौटी बुझाउन जिल्ला अदालत पर्साले आदेश दिएको छ। मंगलबार जिल्ला अदालतका न्यायाधीश रुद्रप्रसाद सुवेदीको एकल इजलासले 1 करोड रुपैयाँ बराबरको धरौटी बुझाउन आदेश दिएको हो। चितवन 2बाट उम्मेदवारी दर्ता गर्ने तयारीका बीच लामिछाने मंगलबार अदालतमा उपस्थित भएका थिए। आजै थुनछेकको बहस भएको थियो। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारीको रकम अपचलन प्रकरणमा मंगलबार लामिछानेसँग 1 करोड रुपैयाँ धरौटी माग गरिएको हो। मंगलबार जिल्ला न्यायाधीश रुद्रप्रसाद सुवेदीको इजलासले उनीसँग 1 करोड रुपैयाँ धरौटी माग गरेको हो। रवि उक्त धरौटी बुझाउने प्रक्रियामा रहेको श्रेष्ठदार प्रभाकर कुमार मल्लिकले जानकारी दिए। लामिछाने त्यहाँबाट चितवन क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिन जाने भएपछि अदालती प्रक्रियाले वारेस मार्फत मनोनयन दर्ता गराएका छन्। सरकारी वकिलको कार्यालय पर्साले सानो पाइला सहकारीको 11 करोड 56 लाख 94 हजार रुपैयाँ बिगो माग गरेको थियो। उक्त मुद्दा जेठ 30 गते नै दर्ता भएको थियो। मुद्दा दर्ता भए पनि उनी अदालतमा उपस्थित भएका थिएनन्। मंगलबार उपस्थित भएपछि आजै प्रारम्भिक सुनवाई गरी धरौटी रकम माग गरिएको हो। पर्सा जिल्ला सरकारी वकिलको कार्यालयले 2074 को सहकारी ऐन र 2070 को संगठित अपराध निवारण ऐन बमोजिम लामिछाने सहित 29 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। यस अभियोग अनुसार 6 देखि 8 वर्षसम्म कैद सजाय हुन सक्ने र थप 50% सम्म सजाय वृद्धि समेत हुन सक्ने प्रावधान छ। पर्साको आदर्श नगर स्थित सानो पाइला बचत तथा ऋण सहकारीले 5873 जना बचतकर्ताको 2 अर्ब 30 करोड रुपैयाँ भन्दा बढी अपचलन गरेको प्रहरी अनुसन्धानले देखाएको छ। सहकारीको रकम गोर्खा मिडिया प्रालीमा 10 करोड 6 लाख र नेचर हब्स इन्डस्ट्रिजमा 95 लाख स्थानान्तरण गरिएको दावी छ। छविलाल जोशीमाथि मात्रै 7 करोड 20 लाख बिगो देखाइएको छ। रवि विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही, चितवन अदालतमा पनि सहकारी ठगी सम्बन्धी मुद्दा विचाराधीन रहेका छन्। सबै जिल्ला अदालतबाट रवि धरौटीमा छुटेका छन्। पछिल्लो पटक पुस 4 मा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले बिगो बापत जमानत लिएर रिहा गर्न आदेश दिएपछि ललितपुरको नक्खु कारागारमा रहेका लामिछाने रूपन्देही अदालतबाट रिहा भएका थिए। उच्च अदालतको आदेश अनुसार रविले जिल्ला अदालतले सुरुमा माग गरेको 1 करोड धरौटी बिगो बापतको 2 करोड 74 लाख 84 हजार जमानत बुझाएका थिए। रविले यसअघि जिल्ला अदालतमा जमानत लिएर रिहा गर्न माग गर्दै बैंक ग्यारेन्टी पनि बुझाएका थिए, तर जिल्लाले त्यसरी छाड्न नमिल्ने भन्दै अस्वीकार गरेको थियो। त्यसपछि रवि यही माग लिएर उच्च अदालत पुगेका हुन्। उच्च अदालतका न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासले रविलाई विभिन्न शर्त सहित रिहा गर्न आदेश दिएको हो। 2081 माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो, तर त्यसविरुद्ध दुवै पक्ष उच्च अदालत पुगेका थिए। उच्च अदालतले 2081 चैतमा रविलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। त्यसपछि उनलाई भैरहवा कारागार चलान गरिएको थियो। उनले आफूलाई कारागार सरुवा गर्न माग गर्दै निवेदन दिएपछि उनलाई रूपन्देही कारागारबाट साउन 31 गते काठमाडौँ कारागार सरुवा गरिएको थियो। त्यसपछि लामिछाने नक्खु कारागारमै रहेका थिए। यसबीच सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग हटाउने वा संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले मंगलबार महान्यायाधिवक्ता कार्यालयसँग रवि लामिछानेको मुद्दा फिर्ता गर्नुपर्ने कारण पेश गर्न आदेश दिएको हो। साथै महान्यायाधिवक्ता कार्यालयलाई छलफलका लागि उपस्थित हुन पनि आदेश जारी गरिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गरेको रिटमा महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानूनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्।
उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। रिटमा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36लाई अभियोग संशोधनको आधार बनाइए पनि त्यो व्यवहारतः मुद्दा फिर्ता लिने कृत्य भएको दावी गरिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन संहिताको दफा 116ले रोक लगाएको अवस्थामा उक्त निर्णयलाई कानूनको कपटपूर्ण प्रयोग गरिएको तर्क पनि रिटमा गरिएको छ। सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर आर्थिक अपराधमा उन्मुक्ति दिँदा नेपाल अन्तर्राष्ट्रिय वित्तीय कारवाही कार्यदलको कालो सूचीमा पर्न सक्ने र यसबाट मुलुकलाई अपूरणीय क्षति पुग्ने चेतावनी समेत रिटमा उल्लेख गरिएको छ। साथै मिलापत्र गर्न नमिल्ने संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा अभियोग संशोधन गर्दा हजारौं बचतकर्ताको न्याय पाउने अधिकार खोसिने जिकिर गरिएको छ।